प्रचण्डको घरमा डेलिगेसन गएर एउटा चाहिँ अब धार्मिक व्यक्तिले गरेको कर्मको चाहिँ फोहोर फरक गर्नुपर्ने अवस्था आयो भने यो धर्मकै माखोल उडेन यो। त्यसकारण बमजन आफैले अगाडि आएर के भएको हो के भएको होइन प्रश्न पार्नुपर्छ। प्रचण्डलाई प्रयोग गरेर प्रश्न पार्ने होइन, त्यो पनि राजनीतिकरण हुन जान्छ।
समसामयिक विषयभित्र रह्यो। भर्खरै बमजन काण्ड तपाईँले सुनिराख्नु भएको होला। बमजन केही समयदेखि चाहिँ बुद्धत्व प्राप्त गरे भनेर बस्नु भएको थियो, तर पछि गएर अर्को धर्ममा हुनुहुँदो रहेछ र त्यही पछि पनि फेरि उहाँले चाहिँ बलात्कार गरेको घटनाहरू पनि बाहिर आएको छ होइन। भनेको बलात्कार गर्यो, मलाई चाहिँ यस्तो गर्यो भन्ने खालका महिलाहरू पनि बाहिर आउनुभयो। तपाईँलाई थाहा छ यो विषय होइन? थाहा छ नि बमजन काण्ड। र अहिले आएर दुई पक्ष छ, एक पक्षले बमजन सत्य हो भन्ने छ, अर्को पक्ष गलत भन्ने छ होइन। यसलाई तपाईँले कसरी लिनु भएको छ? बमजनको यो विषयलाई तपाईँले प्रश्न पार्दैछ।
अब बमजनको सुरुदेखि नै जसरी यो रातोरात मन्त्री प्रधानमन्त्री हुने केटाहरूको मैले कुरा गरेँ, मैले देख्दा यो रातोरात तपस्वी र चाहिँ बुद्ध हुने कुरा पनि त्यस्तै खालको छ। अब बमजन सुरुदेखि नै विवादमा आएका थिए। अब त्यो विधिबाट बुद्धत्व प्राप्त गर्ने कुरा असम्भव छ भने जस्तो लाग्थ्यो, तर दुईवटा कुराले गर्दाखेरि त्यसमा हामी प्रतिक्रिया दिन डराउँथ्यौँ। एउटा त जातीय कुराले, अर्को चाहिँ धार्मिक कुराले। मान्छेको जातीय कुरामा पनि प्रहार गर्यो भने स्वाभाविक रूपमा लिँदैन, धार्मिक कुरामा पनि प्रहार गर्यो भनेदेखि स्वाभाविक रूपमा लिँदैन। तर मनमा सुरुदेखि नै यो विषयमा बोल्नुपर्छ र यो विषय सहज छैन भन्ने लागिरहन्थ्यो। एउटा 18 वर्षको केटो म चाहिँ बुद्ध भएँ, मलाई यौन पनि चाहिँदैन, म ब्रह्मचारी भएँ, फलानु भएँ भन्छ भने त्यो पाखण्ड हो, त्यो सम्भव छैन, त्यस्तो कुरा त्यो असम्भव कुरा हो त्यो। अब त्यसको परिणाम यो अहिले आइराखेको छ। अब बोल्न हामीलाई गाह्रो छ। अब अहिले यी चाहिँ बमजनका भक्तहरू होलान्, घर घेर्न आउलान्, फेरि पार्टीवालै त्यही गर्छन्, जातिवालै त्यही गर्छन्, लिङ्गवाला अहिले महिलाको कुरा केही भन्नु त यहाँ। जस्तो अस्ति एउटा यो केपी ओलीले आफ्नो सालीको छोरीलाई राजदूत बनायो नि इजरायलको, मान्छेले प्रश्न उठाए, लु महिला विरोधीहरू पिएचडीसम्म गरेकोलाई एउटा इजरायलको राजदूत हुँदाखेरि बम्किने अब भयो। हामीले त राइट म्यान राइट प्लेस गर, हाइट पुगेकोलाई मात्रै राजदूत बनाऊ पो भनेको हो। महिला होस् कि पुरुष होस् न, हामीलाई देशको प्रतिनिधित्व गर्ने कुरा महिलाको आधारमा हुन्छ, देशको प्रतिनिधित्व गर्ने अमुक कुराको आधारमा हुन्छ, हुँदैन भन्ने कुरा थियो। त्यसकारण यो बमजनको मात्रै कुरा होइन, फेरि अहिले साउथ एसियामा जति पनि मठाधीशहरू पुजारीहरू छन् अहिले जम्मै जेलमा छन्। राम रहिमको कुरा त्यही छ, आसाराम बाबुको कुरा त्यही छ, त्योभन्दा अगाडिका चन्द्रस्वामी जो चाहिँ श्रीमती इन्दिरा गान्धीकी धार्मिक, इन्दिरा गान्धीका धार्मिक जो सल्लाहकार थिए, अब भिन्डरवालेको कुरा त अब सबैलाई थाहा भइहाल्यो, भिन्डरवाले त्यहाँ के गर्छन् भन्ने कुरा, मुजाहिदिनको कुरा पनि त्यही छ। काठमाडौँमा यो ओसो तपोवन भन्ने माथि जो बसिराखेको छ, गएको हप्ता बमजनको भन्दा पनि चाहिँ डरलाग्दोसँग यही कुरा आइराखेको थियो। अरू पनि कति स्वामीहरू छन्, उनीहरू पनि अदालतको प्रक्रियामा, अदालती दायरामा छन्। अब दुर्भाग्य के छ भने यी जम्मैको पछाडि एउटा एउटा नेता लागिरहेछ, ए हरेकको पछाडि। किन अब धर्म र राजनीति फेरि जोडिँदो रहेछ। अनि उनीहरू त्यहाँ जस्तो यही बमजनको काण्डमा पनि प्रचण्डको घरमा चाहिँ डेलिगेसन गइराखेको भनेर मैले सुनिरहेको थिएँ। प्रचण्डको घरमा डेलिगेसन गएर एउटा चाहिँ अब धार्मिक व्यक्तिले गरेको कर्मको चाहिँ फोहोर फरक गर्नुपर्ने अवस्था आयो भने यो धर्मकै माखोल उडेन यो। त्यसकारण बमजन आफैले अगाडि आएर के भएको हो के भएको होइन प्रश्न पार्नुपर्छ। प्रचण्डलाई प्रयोग गरेर प्रश्न पार्ने होइन, त्यो पनि राजनीतिकरण हुन जान्छ। अब भोलि जातीय समुदाय होला, जातीयकरण हुन जान्छ, धर्मको माखोल उडेन। त्यसो गर्दाखेरि म चाहिँ यो विधिमै असहमत छु। तर अब बमजनको के हो यथार्थ कुरा, जस्तो यही लक्की शेर्पाकै पनि भनौँ न, उनले चाहिँ एउटा कारिन्दालाई चाहिँ 30 लाखमा बेचेर, 33 लाखमा बेचेर त्यहाँ लगेको भन्ने कुरा छ लक्की शेर्पाको। त्यो लक्की शेर्पा विरोधीको त्यो जुन बच्चो हो, लक्की शेर्पावालाको चाहिँ के छ भने यो चाहिँ आफै एउटा बेइमान मान्छे हो, चोरी तस्करी गर्ने मान्छे हो, राजदूतलाई बदनाम गराउन मात्रै यो कुरा गरिरहेको भनिरहेछ। सत्य के हो त? राजदूत ठिक भनिराखेकी छिन् कि त्यो ड्राइभर ठिक भनिरहेछ त, बमजन ठिक भनिरहेछन् कि बमजनको नाममा पीडित भए भनिएकाहरू, जस्तो कतिपय महिलाहरू यहाँ के भन्छन् भने यस्तो किसिमको विषय चाहिँ ल्याउनुभन्दा अगाडि, मनोरञ्जन गर्नुभन्दा अगाडिको अवस्थालाई पनि सम्झेर मात्रै प्रतिक्रिया दिउँ साथी हो पो भन्दैछन् त। सल्लाहमा सहमतिमा 10 दुनियाँ गर्ने, कुरा बिग्रेपछि मलाई चाहिँ यो भयो भनेर बाहिर आउने शैली पनि त्यहाँभित्र छ भन्ने सुनिन्छ। सम्पूर्ण कुरा के भएको छ त? त्यो कुरा आइसकेपछि मात्रै हामीले यस्तो कुरामा चाहिँ ठ्याक्कै एउटा कुरा भन्न सक्छौँ। होइन भने त आएको सिनारियो राखिदिने मात्रै हुन्छ। हामी पनि पक्ष विपक्षमा फस्यौँ भने त फेरि मान्छेको आस्था गिर्छ।
तपाईँले के भनिरहँदा जस्तो अब बुद्ध धर्म र जस्तो बमजन धर्मको र अब विरोध होला जस्तो छ, द्वन्द्व होला जस्तो देखिएको छ नि त पछिल्लो समय हेर्ने हो भने, होइन?
अब त्यो त जस्तो भनौँ न, यही एसिया पेसिफिकको सन्दर्भमा पनि स्वयं क्रिस्चियनहरू के भन्दैछन् भने यो क्रिस्चियन धर्मलाई बदनाम गर्न आएको हो भन्दैछन्। क्रिस्चियनहरूको 8वटा क्रिस्चियन समुदायहरूको चाहिँ संयुक्त विज्ञप्ति जारी भएको छ। मलाई 4वटा त एसएमएस आएको छन्, डाक्टर साहब यो कुरालाई क्लियर गरिदिनु पर्यो, त्यो क्रिस्चियन धर्मसँग सम्बन्धित छैन भनेर। तर नेपालमा के डङ्का पिटिएको छ भने यो क्रिस्चियन धर्मलाई चाहिँ विस्तारण गर्ने, सङ्गठन निर्माण गर्ने दुराशयबाट आयोजित सम्मेलन हो भनिराखेको छ। अब यो बमजन सम्प्रदायको कुरा के हो त? बमजन सम्प्रदायको सबै कुरा त यहाँ आइराखेको छैन, न तिनका पर्याप्त सामग्रीहरू हाम्रो चाहिँ समीपमा छन्। त्यो के हो त? त्यो स्कुल अफ थट के हो? त्यहाँबाट आउन खोजेका कुराहरू के हुन्? खालि जुन अनसनको कुरा आइरहेको थियो, यिनले सुरुमा अनसन बस्दा ताका त्यो अनसन चाहिँ साइन्टिफिकल्ली सम्भव छ कि छैन भनेर चाहिँ अन्तर्राष्ट्रिय तहबाट नै जाँच परख भएको र त्यसमा बमजन खरो उत्रिएको भन्ने मैले सुनेको थिएँ। अब तर डकुमेन्ट त मैले पढाएको छैन। मैले त डकुमेन्ट हेरेर यो डकुमेन्टले यो भनेको, यो डकुमेन्ट यो भनेको, प्रचारमा यी कुरा आएका यी कुरा के हुन् भन्ने मात्रै म हैसियत राख्छु। यो यस्तो हो, यो यस्तो होइन भन्ने हैसियत त म राख्दिनँ। म युनिभर्सिटीको प्रोफेसर भएको हुनाले मेरो बोलीमा त आधिकारिकता चाहियो। के आधारमा तपाईँले यो भन्नुभयो भनेर भोलि कुनै अर्कोले आएर मलाई सोध्यो भने मलाई मन लाग्यो भन्दै भन्न त पाउँदिनँ होला, म नेता त होइन। त्यो भएको हुनाले मलाई प्राप्त भएका सामग्रीहरू चाहिँ यतिमा छन्। ती सामग्रीको आधारमा चाहिँ म त्यति मात्रै अनुमान गर्न सक्छु, किटान गरेर यसमा भन्न सक्छु जस्तो मलाई लाग्दैन। अभिप्राय मेरो होइन। जस्तो नेपालको ट्राफिकको म तरिका के देख्छु भने कुनामा लुकेर बस्ने, ड्राइभरले मिस्टेक गरिसकेपछि मात्रै किन यो मिस्टेक भन्ने तान्ने। पुलिसको काम ड्राइभरलाई अप्ठ्यारोमा पारेर लुट्ने होइन नि त। पुलिसको काम त ड्राइभरलाई सिकाउने र त्यस्तो कर्म गर्नै नदिनेबाट प्रेरित गरेर हौस्याउने हो नि त। तर यहाँ त अनेक किसिमले गरेर चाहिँ सजाएको दायरामा ल्याउने र माथिबाट चाहिँ हान्ने भएपछि अब ड्राइभरको काम के भयो? जताबाट पुलिसको आँखा छल्न सकिन्छ त्यो गर्ने, कानुन यो कानुन मेरो लागि मान्नुपर्छ नभन्ने, पुलिसलाई छल्न पायो भने मान्छे मारे पनि हुन्छ भन्नेतिर जाने होइन नि त। पुलिस पनि हाम्रो साथी हो, पुलिस हाम्रो लागि त्यहाँ बसिराखेको छ। तर ड्राइभर पनि पुलिसको दुश्मन हो त, नागरिक पनि पुलिसका दुश्मन हो त। पुलिसले नागरिकलाई गोली नै हान्नुपर्ने, पुलिसले त कताबाट गोली नहानिकन नागरिकलाई चाहिँ सही बाटोमा ल्याउने यो पो लाइन लिनुपर्नेमा यताउता गरेर उत्तेजित वातावरण बनाउने अनि अर्काको टाउकोमा गोली हान्ने यो काम हो पुलिसको। तर देखिएको त्यही छ यहाँ भने चाहिँ अब रविन्द्र अधिकारीले सुरुदेखि नै राष्ट्रलाई म प्रश्न पार्न चाहन्छु, यथार्थ कुरा यो पुरानो फाइल हो, मैले यसलाई प्रोसिड मात्रै गरिदिएको हुँ, यसमा लिनदिने भन्ने कुरा केही पनि छैन भन्नुपर्नेमा, किन अब उमेर थिएन, अपरिपक्व थिए, रातोरात मन्त्री हुन्छन् यहाँ, जो पनि मन्त्री हुन्छ यहाँ, जो पनि राजदूत हुन्छ यहाँ, नेताको सम्धिनी भयो भने जापानको राजदूत, नेताको छोरी भयो भनेदेखि मेयर, यस्तो हुन्छ यहाँ, ओभरनाइट मन्त्री। अनि बिचरा उनीहरूले मिस्टेक गरिहाल्छन् नि, मेलम्चीमा पटक पटक हुने कारण त्यही हो नि त। हो, यो कारणले गर्दा यिनीहरू चाहिँ यति बढी विवादमा आएका र अप्ठ्यारो परिवेश बन्दै गएको मैले भन्न खोजेको चाहिँ यो हो।
राजनीतिक धरातल भाँसिँदै गएको हो अहिले कम्युनिस्ट सरकारले।
र त्यो त प्रष्टै देखियो नि। अब अहिले जनमत हेऱ्यो भने, सोसियल मिडियाहरू हेऱ्यो भने, मिडियाहरू हेऱ्यो भनेदेखि क्याटेगोरिक भ्रष्टाचार, बेथिति, गर्छु भनेको काम नगरेको र जनताहरू निराश भएका। अब क्याटेगोरिक भन्दाखेरि त 5-7वटा बुँदा उनीहरूले नै देखाएको थिए। यो सडक खाल्डाखुल्डीको कुरा निकालेका थिए, समयमा काम नगर्ने ठेकेदारको कुरा निकालेका थिए, पप्पु कन्स्ट्रक्सनहरू, त्यसपछि चाहिँ यो सिन्डिकेटको कुरा निकालेका थिए, सुनकाण्डको कुरा निकालेका थिए, एनजिओलाई पारदर्शी गराउने भन्ने कुरा निकालेका थिए। भए त ती केही कुरा। सुन कलकत्तामा फेला पर्यो भन्ने छ, एनजिओमा आफै प्रधानमन्त्री एनजिओको मतियार भन्ने 22 वर्षदेखि युनियन चर्चको हर्ताकर्ता माधव नेपाल भन्ने भएको छ।
यी राजदूत महादूतहरू जो नियुक्त हुन्थे त्यो यही पेसिफिक अथवा युनियन चर्चका कार्यकर्ता भन्ने कुरा त्यो पनि एक्सपोज भएको छ। अनि यो धरातल बिग्रेको कुरा होइन यो। जसले यो कुरा भन्छ त्यसलाई चाहिँ हामीलाई नसहने, हाम्रो विरोधी, यथास्थितिवादी, प्रतिगामी, यही लेखे हो नि त केपी ओलीहरूको प्रतिवेदनमा। प्रतिगामी हौँ हामी, प्रतिगामी हौँ, यिनलाई मत हाल्ने हौँ हामी, यिनका समर्थक हौँ हामी, तर यो नाममा मनपरी गर्न पाउँदैनौ तिमीहरूले, तिमीहरूको बपौती होइन यो देश भन्ने। हामी त्यो हौँ, हामी के यिनका विरोधी हौँ? हामी प्रतिगामी हौँ, हामी यथास्थितिवादी हौँ। यो जुन सोचाइ यिनीहरूको दिमागमा आयो, किन उनीहरू गलत बाटोमा थिए, गलत बाटोमा भएकोले अर्कोलाई पनि गलत देख्नु स्वाभाविकै हुन्छ। त्यो कारणले गर्दाखेरि राजनीतिक धरातल बिग्रियो भन्ने कुरामा।